अब यहाँ जाउँ त के रहेछ अर्को? बन। बन भनेको के रहेछ? नम्बर गन्दा हेर्नुहोस् कहाँ कहाँ परेको हुन्छ हेरौँ है। बस नम्बर भन्दा हेर्नुहोस् त, यो बसको नम्बर कति हो भन्नुहोस् त? बसको नम्बर 2012 रहेछ हेर्नुहोस्। 2012 भन्दाखेरि पनि नम्बरको प्रयोग गरिन्छ हेर्नुहोस् है। 2012 भनेको बसको नम्बर छ हेर्नुहोस् त। इछन सिबी बन बसु भन्नु पर्यो। इछन सिबी भनेको 2012, बन भनेको नम्बर, बसु भनेको बस। पछि हामीले 1 नम्बर बस, 2 नम्बर बस, 3 नम्बर बस भन्दाखेरि पनि यही बनको प्रयोग गर्छौँ। इल बन, ई बन, साम बन भनेरै प्रयोग गर्छौँ, किनकि 1 नम्बरको बसको रुट, 2 नम्बरको बसको रुट भनिन्छ नि त। यस्तो अवस्थामा हामीले 2 नम्बर भन्दाखेरि तपाईँको यही बनको नै प्रयोग हुन्छ, अथवा बसको आफ्नै नम्बर भन्दाखेरि पनि यही नम्बर प्रयोग हुन्छ। हेर्नुहोस् त, इछन सिबी भनेको 2012, बन भनेको नम्बर, बसु भनेको बस है। यसरी हामीले बसको नम्बर भन्दाखेरि पनि बनको प्रयोग गर्दो रहेछौँ है। यति मात्र होइन, यो कोरियाको फुटबल खेलाडी हो। यो खेलाडीको नम्बर भन्दाखेरि पनि हामीले बनको प्रयोग गर्छौँ है। हेर्नुहोस् त, छिलबन सन्सु भनेको छ। छिलबन भनेको 7 नम्बर, छिल भनेको 7, बन भनेको नम्बर है। सन्सु भनेको के हो भन्नुहोस् त? सन्सुको मिनिङ खेलाडी हो है, खेलाडी। सन्सु भनेको के रहेछ? खेलाडी रहेछ भनेर बुझ्नु होला है। 7 नम्बरको खेलाडी के रहेछ? बन भन्दाखेरि हामीले तपाईँको बस नम्बर, खेलाडी नम्बर है, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1 नम्बरको प्रश्न, 2 नम्बरको प्रश्न, 3 नम्बरको प्रश्न, यी सबै ठाउँमा हामीले नम्बर भन्ने बेलामा हामीले बनको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। हेर्नुहोस् त, ओ बन मुन्जे भनेको छ। ओ भनेको 5, बन भनेको नम्बर, मुन्जे भनेको के हो? प्रश्न हो। मुन्जे भनेको समस्या पनि हुन्छ, प्रश्न पनि हुन्छ है। मुन्जे भनेको प्रश्न, ओ बन मुन्जे 5 नम्बरको प्रश्न। तपाईँहरूलाई मैले पछि मुन्जेका हिस्सा यो भन्छु, प्रश्न छ भन्छु, तपाईँले भन्नु पर्यो। अनि यो अप्सयो भन्नु पर्यो अथवा ने हिस्सा भन्नु पर्यो है। त्यो कुराहरू आउँछ। अनि हामीले 5 नम्बर, 6 नम्बर प्रश्न पनि भन्छौँ है। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बरको एन्सर पनि भन्न सकिन्छ। प्रश्न भन्छ भने एन्सर पनि त भन्न सकिन्छ होइन? यसरी बुझ्नु पर्यो। युगबन मुन्जे भनेको 6 नम्बरको प्रश्न। हेर्नुहोस्, बन भनेको के रहेछ? नम्बर भन्दाखेरि हामीले बनको प्रयोग गर्दो रहेछौँ। यसरी बुझ्नु पर्यो है। बसको नम्बर, खेलाडी नम्बर, यति नम्बर उति नम्बर, हामीले 1 नम्बरको प्रश्न, 2 नम्बरको प्रश्न अथवा 1 नम्बरको एन्सर, 2 नम्बरको एन्सर भन्दाखेरि नम्बर भन्दाखेरि हामीले बनको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला है। के रहेछ? बनको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला। यो कोरियाको खेलाडी है, सोन भन्ने खेलाडी हो। ल, अब हामी फेरि अगाडि बढाउँ त। होसन, होसन भनेको ट्रेनको रुट लाइन भनेर बुझ्नु होला है। कस्तो हुन्छ भने कोरियामा एकदम यो कोरियाको चाहिँ हेर्नुहोस् है, यो छियाछल भन्छौँ नि हामीले, सबवे के अन्डरग्राउन्ड चल्ने रेल हुन्छ नि त है। त्यो माथि पनि कहिले चलिरहेको हुन्छ, मुनि पनि चलिरहेको हुन्छ। यसको तपाईँको लाइन छ हेर्नुहोस्, लगभग 9वटा समथिङ लाइन छ। लाइन यहाँ लेखिरहेको छ हेर्नुहोस् त, कति रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11, 11 लाइन रहेछ हेर्नुहोस् त। कोरियामा 11वटा लाइनमा ट्रेन चल्छ हेर्नुहोस्। यो कहाँको भन्नुहोस् त? यो चाहिँ सौलको हो, कोरियाको राजधानीको मेट्रो लाइन भनेको 11वटा लाइन छ भनेर बुझ्नु होला है। यो चढ्नु एकदम गाह्रो छ। एक ठाउँबाट मानव यो ठाउँबाट यो ठाउँ पुग्नको लागि तपाईँको यो लाइनहरू चेन्ज गरिराख्नुपर्छ कि है। कहिले 2 नम्बर चेन्ज गर्ने भन्छ, कहिले 2बाट फेरि 3 नम्बर चेन्ज गर्ने भन्छ, त्यसपछि 5 नम्बर जा अनि बल्ल यहाँ पुग्छस् भन्छ उसले। हेर्नुहोस्, यो नम्बरहरू चेन्ज गरेर अथवा होसन चेन्ज गरेर हामी चाहिँ ठाउँमा पुगिन्छ। त्यही भएर यो होसनको बारेमा हामीलाई सिकाएको छ, किन कोरियामा आउँदा हामीलाई चाहिँ अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले है। यो ट्रेनको लाइन गर्दाखेरि है के भन्छ, इल होसन भनेको 1 नम्बर लाइन भन्नु पर्यो। ट्रेनको लाइन हो है, ट्रेनको लाइन हो। 1 नम्बरको रुट भन्नु पर्यो, किनकि ट्रेनको रुट हुन्छ नि त, लाइन हुन्छ अथवा रुट हुन्छ नि त। इल होसन 1 नम्बर लाइन, ई होसन 2 नम्बर लाइन है। यसरी हामीले 1 नम्बर लाइन, 2 नम्बर लाइन भन्दाखेरि होसनको प्रयोग गर्दो रहेछौँ। कहाँ रहेछ? छियाछलमा है, कोरियाको मेट्रोमा है। यसरी बुझ्नु पर्यो हामीले। किन पछि के हुन्छ भन्नुहुन्छ भने अब इल होसन खारा थागो इ होसने खासेयो भन्छ। एक नम्बर चेन्ज गरेर दुई नम्बरमा जानुहोस् भन्छ हेर्नुहोस्। त्यसो भए हुनाले नम्बर चाहिँ भन्छ, तर के नम्बर भन्छ? होसन भनेको यो चाहिँ ट्रेनको नम्बर हो भनेर बुझ्नु होला है, ट्रेनको नम्बर भनेर बुझ्नु होला है। इल होसन भनेको इल होसन खारा थागो इ होसने खासेयो भन्छ। एक नम्बर चेन्ज गरेर अथवा परिवर्तन गरेर दुई नम्बरमा जानुहोस् भन्छ है। ई होसने खास है थासेयो भन्छ। दुई नम्बरमा गएर चढ्नुहोस् भन्ला फेरि। त्यस्तो अवस्थामा हामीले के गर्दो रहेछौँ? होसन भनेको चाहिँ कोरियाको मेट्रो लाइन रुट लाइनलाई हामी होसन प्रयोग गर्दो रहेछौँ। एक नम्बर रुट छ भने इल होसन, दुई नम्बर रुट छ भने इ होसन, तिन नम्बर रुट छ भने साम होसन, चार नम्बर रुट छ भने सा होसन, पाँच नम्बर रुट छ भने ओ होसन भन्नु पर्यो। तर कोरियामा के छ भन्नुहुन्छ भने आफ्नै यो रुट छ नि, रुटको आफ्नै कलर छ हेर्नुहोस् त, सबैको आफ्नै कलर हुन्छ हेर्नुहोस्, किनकि यो कलरबाट त्यो कलर जानुहोस् भनेर सिकाउँछ भने हेर्नुहोस्, ठ्याक्क यो भित्र जानुभयो भने सबै कलरहरू पनि देखाइरहेको हुन्छ, चढ्न चाहिँ गाह्रो हुँदैन है। सुरुमा चाहिँ धेरै गाह्रो हुन्छ, पछि पछि बानी पर्छ। कोरियाको रेन यो चाहिँ मेट्रो रेलको चाहिँ रुट नम्बर हामीले भन्ने बेलामा होसनको प्रयोग गर्दो रहेछौँ भनेर बुझ्नु होला है। ल, यो पनि खासै गाह्रो छैन। यो चाहिँ ट्रेनको लाइन नम्बर है। अब गरी हेर्नुहोस् त, खरी भन्न पर्नु भयो होला, गरी है, बाटो गन्दाखेरि प्रयोग गरिन्छ है। यो हेर्नुहोस् त, यो चोक छ के, एउटा यता बाटो गएको छ, एउटा यता गएको छ, एउटा यता गएको छ, एउटा यता गएको छ, चारवटा बाटो छुट्टिएको छ नि त। यसलाई के भन्नु पर्यो भन्नुहोस् त? सागरी भन्नु पर्यो। के भन्नु पर्यो? सागरी भनेको चौबाटो, चारवटा बाटो भन्ने बुझ्नु पर्यो है। यस्तै पाँचवटा बाटो छ भने के भन्छ? ओगरी भन्छ। यस्तै तिनवटा बाटो छ भने के भन्छ? सामगरी भन्छ। कोरियामा चाहिँ यस्तो चोकको आफ्नै आफ्नै नाम बनाएको हुन्छ, ओगरी, सामगरी। हामी साथीहरूलाई भेट्ने बेलामा पनि के गर्छौँ भने ओगरीमा आउनुहोस् भन्छौँ अथवा सामगरीमा आउनुहोस्, सागरीमा आउनुहोस् भन्छौँ है। यो बाटो गन्दाखेरि, बाटो छुट्याउँदाखेरि हामीले गरीको प्रयोग गर्छौँ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। हेर्नुहोस् त के रहेछ? सागरी, चारवटा बाटो है। सागरी भनेको चौबाटो अथवा चारवटा बाटो छुटिएको भनेर बुझ्न सकिन्छ है। यो यस्तो चाहिँ गरीको प्रयोग गर्यो है। ल, यो कुरा पनि धेरै गाह्रो छैन। के रहेछ? गरी भनेको बाटो गन्दाखेरि दुई बाटो छ भने ई गरी, तिन बाटो छ भने सामगरी, चार छ भने सागरी। यो चाहिँ के भयो? सागरी। चारवटा बाटो छ, एउटा, दुईटा, तिनवटा, चारवटा बाटो है। यसरी तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है।